हेलो, सम्पूर्णलाई नमस्कार। मेरो नाम बसन्त जोशी, बुढीगंगा नगरपालिका वडा नम्बर 10 को कृषि प्राविधिक। आज नगर प्रमुख राम बहादुर बानियाँज्यू र प्रमुख प्रशासकीय अधिकृतज्यूको निर्देशनमा 10 वडैभरिका सम्पूर्ण प्राविधिक साथीहरू अनि पालिकाका सम्पूर्ण कर्मचारीहरूलाई मेयर साहबको निर्देशनमा चाहिँ एउटा छलफल, एउटा कार्यक्रम, एउटा बैठक बोलाउनु भएको थियो। त्यहाँ गएका थियौँ हामी सम्पूर्ण प्राविधिकहरू र अनि त्यहाँ गइसकेपछि बुढीगंगा नगरपालिकाका नगर प्रमुख अनि उपनगर प्रमुख सम्पूर्णको उपस्थितिमा र पालिकाभरिका कर्मचारीहरूको उपस्थितिमा कार्यक्रम एउटा सञ्चालन भयो। अनि सञ्चालन भइसकेपछि बुढीगंगा नगरपालिकालाई आत्मनिर्भर कसरी बनाउन सकिन्छ, कृषिमा निर्भर कसरी बनाउन सकिन्छ, यहाँका किसानहरूलाई यहाँको उत्पादनहरू कसरी बढाउन सकिन्छ भनेर उहाँहरूले चाहिँ छलफल गर्नुभयो, ताकि भोलिका दिनहरूमा बुढीगंगा नगरपालिकालाई कृषिमा आत्मनिर्भर बनाएर यहाँका युवाहरूलाई यसै ठाउँमा रोजगार दिन सकियोस्, यहाँका किसानहरूले उत्पादन गरेका सामानहरू देश तथा विदेशमा पठाउन सकियोस्, यहाँको उत्पादन जति सक्दो छिटो होस् र परम्परागत खेती प्रणालीलाई छोडेर आधुनिक खेती प्रणालीमा कसरी लैजान सकिन्छ भन्ने आदि इत्यादि कुराहरूमा त्यो जुन बुढीगंगा नगरपालिकाका नगर प्रमुखले जुन खुसी बुढीगंगा र समृद्ध बुढीगंगा नगर बनाउने जुन सपना देख्नुभएको छ, त्यसैलाई साकार बनाउनका निमित्त हामी सम्पूर्ण कर्मचारीहरूसँग उहाँले कसरी चाहिँ अगाडि बढाउन सकिन्छ त भन्ने विषयलाई छलफल गर्नुभयो र सम्पूर्णले, सरहरूले, सम्पूर्ण कर्मचारीहरूले, सम्पूर्णले आआफ्नो राय जिज्ञासाहरू त्यहाँ पोख्नुभयो। र यसको लागि चाहिँ म जे होस् यस्तो राम्रो योजनाको लागि बुढीगंगा नगरपालिकाका नगर प्रमुख राम बहादुर बानियाँज्यूलाई म एकदमै धन्यवाद दिन चाहन्छु। अहिले बुढीगंगा नगरपालिकाका सम्पूर्ण स्कुलभरि दिवा खाजा, स्थानीय उत्पादनमा आधारित दिवा खाजा हुन्छ, ताकि यहाँका स्थानीय, यहाँका कृषकहरूले उत्पादन गरेको कुराहरू उहाँहरूले केही मात्रामा भए पनि मूल्य पाउन् भनेर अहिले यहाँकै स्थानीय उत्पादनमा आधारित वस्तुहरूलाई चाहिँ तरकारी, दाल, अन्य सम्पूर्ण कुराहरू चाहिँ अहिले स्कुलले खरिद गर्ने भएको छ। त्यो पनि एउटा किसानहरूका लागि खुसीको खबर हो। र विशेष आज त्यहाँ जाँदै गर्दा नास्ता खुवाउनु भयो। अहिले सम्पूर्ण ठाउँमा अहिले यो आधुनिक जमानामा मोमो, चाउमिन, पिज्जा खाने जमानामा बुढीगंगा नगरपालिकामा अहिले स्थानीय उत्पादनमा आधारित कोदो, साग, हाम्रो गाउँठाउँमा जुन उत्पादन हुन्छ कोदो, गहुँ, साग, फापर, त्यसको नास्ता खुवाउँछ। यदि यसै गरी सम्पूर्ण कार्यालयहरूमा, सम्पूर्ण सरकारी भवनहरूमा यस्तै खालको स्थानीय उत्पादनमा आधारित नास्ताहरू खुवाउने हो भने गाउँ समाजका स्थानीय कृषकहरूले लाई एकदमै राम्रो हुनेछ, एकदमै फाइदा हुनेछ। किन भन्दा उनीहरूले थोरै मात्रामा उत्पादन गरेको भए पनि उनीहरूले मूल्य पाउनेछन्, उनीहरूलाई सहज हुनेछ, त्यसले बजारीकरण खोज्नुपर्ने छैन। किनभने यदि हामीहरूले सरकारी भवनहरूमा नास्ताको रूपमा स्थानीय उत्पादनमा आधारित गहुँ, कोदो, फापर जस्ता चिजहरू खाने हो भने एक त हाम्रो स्वास्थ्यमा पनि फाइदा हुन्छ, एक स्थानीय कृषकहरूलाई पनि फाइदा हुने भयो। यो राम्रो कामको लागि बुढीगंगा नगरपालिकाका नगर प्रमुख राम बहादुर बानियाँलाई धेरै धेरै धन्यवाद भन्दै यो भिडियो मन परे तपाईहरुले लाइक, कमेन्ट र सेयर गर्न भने नबिर्सनुहोला। साथै हाम्रो बोस बाजुरा युट्युब च्यानललाई सब्स्क्राइब गर्न भने नबिर्सनुहोला। धन्यवाद।